लोकप्रिय नेता होइन, अब सविता गौतम र रेणु दाहाल बीच पनि भिडन्त खत्रै हुनेवाला छ। तपाईँलाई चाहिँ के लाग्छ, यिनीहरू दुवै बीच यो यस्तो हुनुपर्ने थियो, हुँदा राम्रो लाग्छ कि लाग्दैन, कसले जित्ला?
चितवनको विषयमा चाहिँ अलिकति मलाई त्यति धेरै दह्रो भिडन्त हुनपर्छ जस्तो मलाई लाग्दैन।
हजुर
किनभने यो 9 वर्षको कार्यकालमा चितवनमा रेणु दाहालले जुन किसिमको आफ्नो कार्य सम्पादनको सर्टिफिकेट बनाउनु भएको छ जनता सामु, जनताको मनमा, त्यो सर्टिफिकेट काफी छ उहाँले जित्न भन्ने लाग्छ मलाई। किनभने चितवनमा रेणु दाहालप्रति पनि चाहिँ नेपाली जनता त्यसरी अलिकति प्रतिशोधात्मक रूपमा, दलगत रूपमा त्यस्तो प्रतिशोध साध्ने खालको व्यवहार भयो भने चितवनका जनता अपराधी हुन् भन्ने लाग्छ। हेर्नुहोस्, फेरि उहाँहरूको विषय होला, तर सविता गौतमले पनि जित्नु पर्थ्यो, तर रेणुको विरुद्ध होइन, अन्त कतै अन्यत्र कतै उठेर जितेको भए फेरि एकदमै सान्दर्भिक हुन्थ्यो।
हजुर हजुर।
तर रेणुको विरुद्ध त्यति राम्रो नेता नगएको भए हुन्थ्यो भन्ने लाग्छ। अब उहाँहरूको दलगत विषय होला के होला, अब आफ्नो ठाउँमा छ।
तपाईँलाई के लाग्छ, अब देशमा नयाँ आउनुपर्छ कि पुराना यो जस्तो अब अहिले उठिरहेका छन् सबैजनाहरू होइन, अब केपी ओली पनि उठ्नु भएको छ, प्रचण्ड पनि उठ्नु भएको छ, यता गगन थापा उठ्नु भएको छ, यिनीहरू आउन पर्छ कि पर्दैन?
अब नयाँ र पुरानो केलाई भन्ने, नयाँ विचारलाई भन्ने कि पात्रलाई भन्ने हो।
हजुर
अब एउटा मानव म कलाकार हुँ, एउटा दोहोरी साँझमा काम गर्नका लागि एउटा अनुभवी कलाकार चाहियो।
हजुर हजुर
एउटा नयाँ कलाकार आयो भने कुनै पनि साउले राख्दैन। हेर्नुहोस्, उसको स्वर राम्रो होला, उसको कला राम्रो होला, तर दोहोरी साँझभित्र चाहिने विधागत चिजहरू जस्तो मादल बजाउन जान्न पर्यो, ढोलक बजाउन जान्न पर्यो, किबोर्ड, अक्टोप्याड, हार्मोनियम बजाउन जान्न पर्यो, अथवा अलराउन्डर चाहियो।
हो चाहियो।
त्यस्तै गरी विभिन्न पेसामा अस्ति एकजनाले भन्नुभएको थियो ड्राइभर अनुभवी चाहियो, मिस्त्री अनुभवी चाहियो।
हजुर
तर नयाँ आउनुपर्छ, तर पुरानाको राजनीतिक यात्रा, पुरानाको राजनीतिक चाहिँ जुन किसिमको सङ्घर्ष छ त्यसलाई सम्मान गरेर, अपमान गरेर होइन, त्यसलाई सम्मान गरेर ठिक छ, उहाँहरूले सबैले पुराना राजनीतिक दलहरूले सबैले राम्रो गर्नुभयो भनिन्न, तर बेसरी नराम्रै मात्रै पनि गर्नु भएको छैन। केही न केही त कहीँ न कहीँ त सबैको राम्रै छ। हामीले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ, सम्मानजनक शब्दहरू प्रयोग गर्नुपर्छ बोल्दाखेरि। त्यसले गर्दा पुराना राजनीतिक दलहरूप्रति पनि हाम्रो सम्मानै छ। सबै कुरा गलतै गर्नुभएको चाहिँ होइन, केही न केही एउटा दुईवटा कामहरू राम्रा भएका कुरालाई पनि हामीले स्वीकार्नुपर्छ र नयाँले पनि पुरानाहरूबाट प्रेरणा लिएर आउनुपर्छ भन्छु म चाहिँ, गाली गरेर चाहिँ होइन।
नै राम्रा नै गाली गर्नै पर्छ भन्ने त छैन, तर हाम्रो नेपाली समाज चाहिँ के छ भन्दाखेरि आवेशमा आइहाल्ने, च्याप्प कमेन्ट लेख्न पऱ्यो भने पाँच लेखिहाल्ने, गाली गरिहाल्ने, त्यो त चलन छ, त्यो अलिकति सुधार्नुपर्छ त मैले नै भन्छु।
फेरि
तर राम्रो चाहिँ नगरेरै होला नि जनता रिसाएको जस्तो लाग्छ क्या मलाई त।
राम्रो नगरेर त हो नै, अब सबै कुरा राम्रो त भएन, मैले अघि भने नि सबै राम्रो पनि भएको छैन, सबै नराम्रो पनि भएको छैन। अब केही केही छन् जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउन यता त्यता आन्तरिक द्वन्द्व हुन्छ राजनीतिक दलको, कहिल्यै पनि चाहिँ अब 74मा एकचोटि बहुमतको सरकार बन्यो केपी ओलीको नेतृत्वमा, त्यति बेला वामपन्थीहरूले नेपालमा ठुलो गल्ती गरे, मिल्न सकेनन्, सरकार टिकाउन सकेनन्।
हजुर
अब बालेनजीको कुरा गरौँ, बालेनजी पनि एउटा कलाकार हो होइन, उहाँ पनि एउटा विशाल पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
कलाकारै हो।
त्यसले गर्दाखेरि अब विभिन्न घटना परिघटनाले यस्तो मोडहरू ल्याउँदो रहेछ जस्तो जस्तो पनि लाग्छ।
तपाईँले अब रवि लामिछानेको नाम लिइहाल्नु भयो होइन, के छ रवि लामिछानेको माहौल के छ, कस्तो लाग्छ? रवि लामिछाने जित्नुहुन्छ अहिले देशमा, आफ्नो सरकार बनाउन सक्नुहुन्छ त?
आफ्नो एकल बहुमतको सरकार बनाउन त सक्नु होला नसक्नु होला, त्यो अलिकति अब पछि हेर्न मिल्छ, देखिन्छ, अलिकति गाह्रो गाह्रो त गाह्रै होला। तर उहाँले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ हिजो दुई दुई पटक जित्नु भएको हो, फेरि पनि जित्नुहुन्छ, किनभने रवि लामिछानेजीको क्रेज उहाँको चाहिँ छुट्टै छ अहिले देशभरि, देशव्यापी रूपमा र विदेशमा भएका सम्पूर्ण नेपाली नागरिकहरूमा पनि उहाँप्रतिको एउटा आशा धेरै देखिन्छ
हजुर हजुर हजुर।
र उहाँले जित्नुहुन्छ। बाँकी सरकार बनाउने कुरामा एकल बहुमतको सरकार भन्ने चिज अलिकति गाह्रो गाह्रो होला कि जस्तो देखिन्छ, किनभने अन्य दलहरू पनि शक्तिशाली सङ्गठन विस्तार गरेर बसेका दलहरू छन्, परम्परागत दलहरू। त्यो
तर रवि लामिछानेले त म सरकार बनाउँछु, म जित्छु भन्नुभएको त।
चुनावमा जाँदाखेरि मेरो पार्टीले हार्छ म हार्छु भनेर कोही पनि जाँदैन रहेछ। हेर्नुहोस्,
अहिले त कस्तो भयो भन्दाखेरि देशमा चाहिँ अब बालेन गएर केपी ओलीको ठाउँबाट लड्दै हुनुहुन्छ। अब केपी ओली र बालेन बिचको यो दौड भिडन्त चाहिँ कस्तो होला त?
रोचकै देखिया छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। बालेन जतिको एउटा चाहिँ लोकप्रिय नेता अब झापामा पुग्नु र झापाकै त्यत्रो ठुलो चाहिँ लोकप्रिय नेता, अब त्यत्रो शक्तिशाली पार्टीको नेता, धेरै पटक त्यहाँबाट झन्डै 6-7 पटक 7 पटक चुनाव लड्नुभयो होला सायद, एक पटक हार्नु भएको रहेछ 64मा, अन्यथा जितिरहनु भएको अब त्यहाँको शक्तिशाली नेता त्यो पनि।
हजुर, यसपालि चाहिँ के होला?
अब हामी यहाँ बसेर जनताको मनमा के छ हामीले बुझ्न सकिँदैन। हामीले अब क्रेज हेर्दाखेरि बालेनले जित्नुहुन्छ भन्दिन पनि भयो, होइन?
हजुर
त्यहाँको एउटा शक्तिशाली पार्टीको चाहिँ अब नेता, अब पूर्व प्रधानमन्त्री भएको हैसियतले उहाँ जतिको नेताले उहाँले जित्नु होला भन्ने पनि भयो। अब त्यसै बिचमा फेरि हामीले नदेखेको एउटा चाहिँ सशक्त चाहिँ विद्यार्थी आन्दोलनबाट उदाएका एउटा चाहिँ जेन्युन एउटा चाहिँ उम्मेदवार हुनुहुन्छ रञ्जित तामाङ।
हजुर,
उहाँले पनि अस्ति अब पब्लिक डिबेटमा उहाँले राखेका तर्कहरू उहाँले
माटोबाट
होइन नेपाली कम्युनिस्ट पार्टीबाट तारा चुनाव चिन्हबाट।
ए पनि यति बेला मसँग हुनुहुन्छ एकदमै चर्चित गायक चेतन गोतामे। आज चाहिँ चेतन गोतामेसँग हामी भेट भएका छौँ। ट्याक्क दाईलाई चाहिँ एकदमै चुनाव लागेको छ भन्ने हल्ला छ बजारभरि। के छ दाई अहिले देशको माहौल?
चुनाव मलाई मात्र होइन, हरेक नेपाली जनतालाई लागेको छ।
तपाईँलाई अलिक बढी लाग्छ अरे के?
मलाई किन बढी लाग्छ र, सबैलाई समान लाग्छ होला, कसैलाई अलिक बढी चासो राजनीतिप्रति चासो राख्ने मान्छेलाई त डेफिनेटली लाग्छ नि।
तपाईँ राजनीतिको त किरै हो नि त होइन?
राजनीतिको किरा भन्दाखेरि पनि अब मुलुकमा परिस्थिति घटना परिघटनाहरू के के भइराखेका छन् अलिकति चासो दिएर चाहिँ हेर्ने गर्छु, बुझ्नको लागि भए पनि।
हजुर, तपाईँ अब यति राम्रो कलाकार होइन, तपाईँ एउटा आइडल बनेको कलाकार पनि हो होइन, आइडल जितेका कलाकार हो होइन। तर पछिल्लो समयमा तपाईँको सामाजिक सञ्जाल हेऱ्यो होइन, राजनीति नै बढी हुन्छ है अहिले पछिल्लो समय।
अब तपाईँले अब हेरिरहनु भएको छ हिजोको चाहिँ नायिका रेखा थापाको राजनीतिक यात्रा, अर्को हाम्रो मानन्धर करिश्मा मानन्धरको राजनीतिक यात्रा हुँदै अहिलेको पछिल्लो प्रकाश सपुत, रिमा विश्वकर्मा लगायत धेरै कलाकारहरू, हाम्रो सन्तोष पन्त हाम्रो कमेडियन लगायतको धेरै कलाकारहरूको राजनीतिक यात्रा तपाईँले हेरिरहनु भएको छ।
हजुर, करिश्मा। हजुर,
त्यो देखेर पनि होइन, तर अलिकति आफैलाई पनि कहीँ कतै हाम्रो अलिकति कुनै न कुनै राजनीतिमा आस्था भएको, अलिकति राजनीतिक नेपालमा हलचलहरू अलिक बढी हुने भएकाले सर्वसाधारण, एकदमै सर्वसाधारणहरू पनि राजनीतिप्रति त्यत्रो चासो छ भने त अब हामीले पनि एक खालको चासो त हामीलाई पनि हुने भयो।
यो कलाकारहरू चाहिँ अब एक्कासी अलिकति चर्चामा आयो कि राजनीतितिर हाम फाल्छन् भन्ने एउटा अहिले बजारमा हल्ला पनि छ क्या अहिले।
अहिले हल्लाभन्दा पनि परिदृश्य कस्तो देखिया छ भने नेपालमा पत्रकारिता गरेका पत्रकारहरू, अत्यन्तै प्रसिद्ध पत्रकारहरू, नेपालमा ख्यातिप्राप्त कलाकारहरू, अब यहाँ अहिलेको परिदृश्य हेर्दाखेरि त यस्तो लाग्यो कि सबै राजनीतिकै लागि मात्रै जन्मेका रहेछन्, सबैलाई राजनीति मात्रै गर्न रहेछ जस्तो देखियो हेर्दाखेरि।
हजुर,
कलाकारहरू मात्रै नभनौँ, पत्रकारहरू पनि कलाकारहरू पनि। अब अहिले रवि लामिछानेको अब उदय, उहाँ पनि एउटा पत्रकारिताबाट उदय हुनुभएको हो, अहिले एउटा चाहिँ विशाल पार्टीको नेता हुनुहुन्छ।
पत्रकार
अब बालेनजीको कुरा गरौँ, बालेनजी पनि एउटा कलाकार हो होइन, उहाँ पनि एउटा विशाल पार्टीको वरिष्ठ नेता हुनुहुन्छ।
कलाकारै हो।
त्यसले गर्दाखेरि अब विभिन्न घटना परिघटनाले यस्तो मोडहरू ल्याउँदो रहेछ जस्तो जस्तो पनि लाग्छ।
तपाईँले अब रवि लामिछानेको नाम लिइहाल्नु भयो होइन, के छ रवि लामिछानेको माहौल के छ, कस्तो लाग्छ? रवि लामिछाने जित्नुहुन्छ अहिले देशमा, आफ्नो सरकार बनाउन सक्नुहुन्छ त?
आफ्नो एकल बहुमतको सरकार बनाउन त सक्नु होला नसक्नु होला, त्यो अलिकति अब पछि हेर्न मिल्छ, देखिन्छ, अलिकति गाह्रो गाह्रो त गाह्रै होला। तर उहाँले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ हिजो दुई दुई पटक जित्नु भएको हो, फेरि पनि जित्नुहुन्छ, किनभने रवि लामिछानेजीको क्रेज उहाँको चाहिँ छुट्टै छ अहिले देशभरि, देशव्यापी रूपमा र विदेशमा भएका सम्पूर्ण नेपाली नागरिकहरूमा पनि उहाँप्रतिको एउटा आशा धेरै देखिन्छ।
हजुर हजुर हजुर,
र उहाँले जित्नुहुन्छ। बाँकी सरकार बनाउने कुरामा एकल बहुमतको सरकार भन्ने चिज अलिकति गाह्रो गाह्रो होला कि जस्तो देखिन्छ, किनभने अन्य दलहरू पनि शक्तिशाली सङ्गठन विस्तार गरेर बसेका दलहरू छन्, परम्परागत दलहरू। त्यो
तर रवि लामिछानेले त म सरकार बनाउँछु, म जित्छु भन्नुभएको त।
चुनावमा जाँदाखेरि मेरो पार्टीले हार्छ म हार्छु भनेर कोही पनि जाँदैन रहेछ। हेर्नुहोस्, सबैले म जित्छु नै।
हजुर।
अब यहाँसम्म कि अब जनमोर्चाका केही दलहरूले केही नेताहरूले पनि म जित्छु, मेरो यहाँ जनमत छ भन्नुहुन्छ। राप्रपाका केही नेताहरूले पनि हाम्रो जनमत छ यहाँ जित्छु भन्नुहुन्छ। तर हार्छु भनेर त कोही पनि जाँदैन, म जित्छु नै भनेर जानुहुन्छ। तर चाहिँ अब त्यो जनता नै निर्णायक हुने हो, जनता नै जनार्दन हुने हो। जनताले जसलाई मतदान गर्नुहुन्छ उहाँले जित्नुहुन्छ।
जस्तो अब अहिले त कस्तो भयो भन्दाखेरि देशमा चाहिँ अब बालेन गएर केपी ओलीको ठाउँबाट लड्दै हुनुहुन्छ। अब केपी ओली र बालेन बिचको यो दौड भिडन्त चाहिँ कस्तो होला त?
रोचकै देखिया छ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। बालेन जतिको एउटा चाहिँ लोकप्रिय नेता अब झापामा पुग्नु र झापाकै त्यत्रो ठुलो चाहिँ लोकप्रिय नेता, अब त्यत्रो शक्तिशाली पार्टीको नेता, धेरै पटक त्यहाँबाट झन्डै 6-7 पटक 7 पटक चुनाव लड्नुभयो होला सायद, एक पटक हार्नु भएको रहेछ 64मा, अन्यथा जितिरहनु भएको अब त्यहाँको शक्तिशाली नेता त्यो पनि।
हजुर। यसपालि चाहिँ के होला?
अब हामी यहाँ बसेर जनताको मनमा के छ हामीले बुझ्न सकिँदैन। हामीले अब क्रेज हेर्दाखेरि बालेनले जित्नुहुन्छ भन्दिन पनि भयो, होइन?
हजुर।
त्यहाँको एउटा शक्तिशाली पार्टीको चाहिँ अब नेता, अब पूर्व प्रधानमन्त्री भएको हैसियतले उहाँ जतिको नेताले उहाँले जित्नु होला भन्ने पनि भयो। अब त्यसै बिचमा फेरि हामीले नदेखेको एउटा चाहिँ सशक्त चाहिँ विद्यार्थी आन्दोलनबाट उदाएका एउटा चाहिँ जेन्युन एउटा चाहिँ उम्मेदवार हुनुहुन्छ रञ्जित तामाङ।
हजुर।
उहाँले पनि अस्ति अब पब्लिक डिबेटमा उहाँले राखेका तर्कहरू उहाँले
माटोबाट हुन्छ।
होइन नेपाली कम्युनिस्ट पार्टीबाट तारा चुनाव चिन्हबाट, त्यसले गर्दा रञ्जित तामाङ पनि अब त्यहाँ सानोतिनो उम्मेदवार होइन भन्ने चाहिँ देखिया छ।
ए ए ए ए।
जे पनि हुनसक्छ, जनताको मन हो, जनताले आफ्नो मत चाहिँ गोप्य मतदान हो, सुटुक्क गएर तारामा भोट हालिदिनु भयो भने।
तर यो भने जस्तो जुन पपुलारिटी देखिरहेको छ बालेन शाहको, यो चाहिँ त्यहाँ सम्भव हुन सक्छ कि सक्दैन भन्ने कुरा छ कि एउटा।
अब कतिपयलाई तितो लाग्छ, लोकप्रियता एउटा कुरा हो, तर ग्राउन्ड एउटा कुरा हो।
हजुर। हजुर।
अब सामाजिक सञ्जालको लोकप्रियता जहाँ जहाँ बालेन पुग्नु भएको छ त्यहाँको लोकप्रियता, उहाँप्रतिको क्रेज देख्दाखेरि त लाग्छ नि अब बहुमतै ल्याउनुहुन्छ जस्तो देखिन्छ देख्न त।
हो है।
तर फेरि सङ्गठनहरू जस्तो एमालेको सङ्गठन बलियो छ, हामीले नकार्न त सकिँदैन नि त सत्यलाई।
हजुर।
काङ्ग्रेसको अब त्यो सङ्गठन कति बलियो छ। अब अहिलेको नेपाली कम्युनिस्ट पार्टीले पनि अब आफ्नो पहिलाको चाहिँ जस्तो माओवादी समाजवादीको आफ्नो आफ्नो एउटा चाहिँ हैसियत त थियो नै पार्टीगत, अब फेरि त्यसलाई पनि केही अब वामपन्थीहरू ध्रुवीकरण भएर केही शक्ति सञ्चय गरिराखेका छन् उनीहरूले पनि।
हजुर। हजुर।
भन्दाखेरि अब बहुमतै भन्ने चिज त अलिकति खै खै अलिकति गाह्रो होला कि जस्तो जस्तो पनि देखिन्छ। तर एक्लै बहुमत ल्याएर सरकार बनाउन गाह्रो हुन्छ जस्तो देखिन्छ। तर अब भोलि चाहिँ पार्टीले जितेर आउँदा अब बनाउला नि मिलिजुली सरकार त।
अब यता चाहिँ अब केपी ओलीको र बालेनको त हामीले कुरा गरिहाल्यौँ। अब हामी चितवन जान्छौँ फेरि। चितवनमा चाहिँ हाम्रो अब लोकप्रिय नेता होइन, अब सविता गौतम र रेणु दाहाल बिच पनि भिडन्त खत्रै हुनेवाला छ।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, यिनीहरू दुवै बिच यो यस्तो हुनुपर्ने थियो, हुँदा राम्रो लाग्छ कि लाग्दैन, कसले जित्ला?
चितवनको विषयमा चाहिँ अलिकति मलाई त्यति धेरै दह्रो भिडन्त हुनपर्छ जस्तो मलाई लाग्दैन।
हजुर।
किनभने यो 9 वर्षको कार्यकालमा चितवनमा रेणु दाहालले जुन किसिमको आफ्नो कार्य सम्पादनको सर्टिफिकेट बनाउनु भएको छ जनता सामु, जनताको मनमा, त्यो सर्टिफिकेट काफी छ उहाँले जित्न भन्ने लाग्छ मलाई। किनभने चितवनमा रेणु दाहालप्रति पनि चाहिँ नेपाली जनता त्यसरी अलिकति प्रतिशोधात्मक रूपमा, दलगत रूपमा त्यस्तो प्रतिशोध साध्ने खालको व्यवहार भयो भने चितवनका जनता अपराधी हुन् भन्ने लाग्छ। हेर्नुहोस् फेरि होइन, सविता गौतम नराम्रो नेता होइन, एकदमै जेन्युन राम्रो नेता हो, तर चितवनमा गएर रेणुको विरुद्ध लड्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई।
हजुर।
अब कहाँबाट कसरी त्यो अब उहाँहरूको विषय होला, तर सविता गौतमले पनि जित्नु पर्थ्यो, तर रेणुको विरुद्ध होइन, अन्त कतै अन्यत्र कतै उठेर जितेको भए फेरि एकदमै सान्दर्भिक हुन्थ्यो, तर रेणुको विरुद्ध त्यति राम्रो नेता नगएको भए हुन्थ्यो भन्ने लाग्छ।
हजुर। हजुर।
अब उहाँहरूको दलगत विषय होला के होला, अब आफ्नो ठाउँमा छ।
तपाईँलाई के लाग्छ अब देशमा नयाँ आउनुपर्छ कि पुराना यो जस्तो अब अहिले उठिरहेका छन् सबैजनाहरू होइन, अब केपी ओली पनि उठ्नु भएको छ, प्रचण्ड पनि उठ्नु भएको छ, यता गगन थापा उठ्नु भएको छ, यिनीहरू आउन पर्छ कि पर्दैन?
अब नयाँ र पुरानो केलाई भन्ने, नयाँ विचारलाई भन्ने कि पात्रलाई भन्ने हो?
हजुर
अब एउटा मानव म कलाकार हुँ, एउटा दोहोरी साँझमा काम गर्नका लागि एउटा अनुभवी कलाकार चाहियो।
हजुर हजुर
एउटा नयाँ कलाकार आयो भने कुनै पनि साउले राख्दैन। हेर्नुहोस्, उसको स्वर राम्रो होला, उसको कला राम्रो होला, तर दोहोरी साँझभित्र चाहिने विधागत चिजहरू जस्तो मादल बजाउन जान्न पर्यो, ढोलक बजाउन जान्न पर्यो, किबोर्ड, अक्टोप्याड, हार्मोनियम बजाउन जान्न पर्यो, अथवा अलराउन्डर चाहियो।
हो चाहियो।
त्यस्तै गरी विभिन्न पेसामा अस्ति एकजनाले भन्नुभएको थियो ड्राइभर अनुभवी चाहियो, मिस्त्री अनुभवी चाहियो, हो, इन्जिनियर, अब लगायतका विभिन्न पेसागत क्षेत्रगत हिसाबले त्यो क्षेत्रका अब्बल अनुभवी चाहियो भने राजनीति गर्न अथवा देश चलाउनलाई पनि एउटा अनुभवी, जस्तो अहिले नयाँ उदाएका मानिलिउँ झापा 5मा रञ्जित तामाङ एउटा नयाँ अनुहार हो, केपी ओली र बालेनसँग चुनाव लड्दै हुनुहुन्छ।
हजुर हजुर
तर उहाँको राजनीतिक यात्रा चाहिँ आजको होइन, धेरै अगाडिदेखि विद्यार्थी आन्दोलनदेखि उहाँले अनुभव लिँदै धेरै मन्त्रीहरूसँग उहाँको उठबस यता त्यता उहाँले चाहिँ राष्ट्र कसरी चल्छ र कसरी चलाउन पर्छ भन्ने कुरा उहाँले धेरै सिकिसक्नु भएको छ। र अहिले चाहिँ केही समय गृहमन्त्री भएको रवि लामिछानेले पनि धेरै सिकिसक्नु भएको छ उहाँले पनि। अब बालेनजीले पनि अब यता चाहिँ महानगर सञ्चालन गरेको केही त सिकिसक्नु भएको छ। तर महानगर चलाउनु र देश चलाउनु त अलिकति जटिलै कुरा हो। समग्र देश चलाउनु, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध के हो, हाम्रो भौगोलिक हिसाबले हाम्रो नेपाल कस्तो ठाउँमा छ भन्ने कुराहरू अब उहाँहरू हामीभन्दा त धेरै नै अध्ययनशील हुनुहुन्छ, धेरै नै चाहिँ अब बुझ्ने हुनुहुन्छ, बुझिरहनु भयो होला। तर नयाँ आउनुपर्छ, तर पुरानाको राजनीतिक यात्रा, पुरानाको राजनीतिक चाहिँ जुन किसिमको सङ्घर्ष छ त्यसलाई सम्मान गरेर, अपमान गरेर होइन, त्यसलाई सम्मान गरेर ठिक छ उहाँहरूले सबैले पुराना राजनीतिक दलहरूले सबैले राम्रो गर्नुभयो भनिन्न, तर बेसरी नराम्रै मात्रै पनि गर्नु भएको छैन, केही न केही त कहीँ न कहीँ त सबैको राम्रै छ। हामीले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ, सम्मानजनक शब्दहरू प्रयोग गर्नुपर्छ बोल्दाखेरि। त्यसले गर्दा पुराना राजनीतिक दलहरूप्रति पनि हाम्रो सम्मानै छ। सबै कुरा गलतै गर्नुभएको चाहिँ होइन, केही न केही एउटा दुईवटा कामहरू राम्रा भएका कुरालाई पनि हामीले स्वीकार्नुपर्छ र नयाँले पनि पुरानाहरूबाट प्रेरणा लिएर आउनुपर्छ भन्छु म चाहिँ, गाली गरेर चाहिँ होइन।
नि राम्रा नि गाली गर्नै पर्छ भन्ने त छैन, तर हाम्रो नेपाली समाज चाहिँ के छ भन्दाखेरि आवेशमा आइहाल्ने, च्याप्प कमेन्ट लेख्न पऱ्यो पाच्च लेखिहाल्ने, गाली गरिहाल्ने, त्यो त चलन छ, त्यो अलिकति सुधार्नुपर्छ त मैले नै भन्छु।
फेरि
तर राम्रो चाहिँ नगरेरै होला नि जनता रिसाएको जस्तो लाग्छ क्या मलाई त।
राम्रो नगरेर त हो नै, अब सबै कुरा राम्रो त भएन, मैले अघि भने नि सबै राम्रो पनि भएको छैन, सबै नराम्रो पनि भएको छैन। अब केही केही छन् जस्तो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाउन यता त्यता आन्तरिक द्वन्द्व हुन्छ राजनीतिक दलको, कहिल्यै पनि चाहिँ अब 74मा एकचोटि बहुमतको सरकार बन्यो केपी ओलीको नेतृत्वमा, त्यति बेला वामपन्थीहरूले नेपालमा ठुलो गल्ती गरे, मिल्न सकेनन्, सरकार टिकाउन सकेनन् आफ्नो।
हजुर
केपी ओलीको त अब अहिले यस्तो परिस्थितिमा पनि उहाँको दम्ब कहिल्यै सुध्रिएन भने त्यति बेलाको दम्ब कस्तो थियो होला।
सुध्रेन है।
केपी ओलीको एउटा चाहिँ भयानक दम्बले गर्दाखेरि राष्ट्रलाई यो क्षति हिजो पनि भयो, आज पनि भयो। जस्तो हिजो नेकपा थियो 74मा, त्यत्रो दुई तिहाई बहुमतको सरकार थियो, उहाँले चाहेको विकास गर्न सक्नुहुन्थ्यो, उहाँले चाहेको जस्तो चाहिँ संविधान कानुन बनाउन सक्नुहुन्थ्यो, राम्रो चाहिँ रोड म्यापमा देशलाई लैजान सकिन्थ्यो त्यति बेला। तर अब त्यति बेला पनि उहाँहरूकै चाहिँ खिचातानीले देशलाई दुर्घटना भयो, फेरि अर्को सरकार बनाउनु पर्यो, फेरि मिलिजुली यता त्यता 9 महिने 8 महिने गरी सरकारहरू बनाउनु पर्यो। त्यसले गर्दाखेरि देश झन् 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 अलिकति देशमा चाहिँ जटिलता उत्पन्न हुँदै गयो। अब अहिले पनि लगभग लगभग उहाँको एउटा अकर्मण्यता र जेनजीहरूको एउटा चाहिँ उद्देश्यले गर्दाखेरि देशमा एक खालको द्वन्द्व, ठुलै द्वन्द्व भयो। अब हेरौँ, के हुन्छ?
अब के छ अब चेतन गोतामे चाहिँ अब कलाकारिता छोडेर राजनीतितिर जाने तयारी हो कि भन्ने कुरो?
होइन, राजनीतिमा त्यस्तो धेरै राजनीतिप्रति चासो राख्नु चाहिँ फरक कुरा हो। त कलाकारिता मेरो अब पेसा पनि हो, मेरो रुचि पनि हो। राजनीतिप्रति चासो राख्नु, अलिकति अलिअलि बुझ्न खोज्नु, त्यो आफूलाई ज्ञान बढ्ने कुरा न हो। अलिकति हेरियो, चासो राखियो, आज रविजीले कहाँ के भन्नुभयो, बालेनजीले कहाँ के भन्नुभयो, प्रचण्डजीले कहाँ के भन्नुभयो, कुन कुन नेताले कुन कुन देशमा के के भने, कुन कुन ठाउँमा के के भने, त्यसको परिदृश्यहरू, त्यसको परछाईहरू के कस्ता हुँदैछन् भन्ने कुराहरू यसो बुझ्नु हेर्नु त त्यो आफ्नै लागि पनि त फाइदा होला नि त, आफूलाई ज्ञान बढ्ने होला, त्यसको लागि चासो हो। राजनीति गर्नकै लागि चासो चाहिँ होइन।
अब एउटा तपाईँले अघि एउटा गाडी हाँक्ने ड्राइभरको कुरा ल्याउनु भएको थियो, मैले तपाईँकै स्याङ्जाबाट हो कि पोखराबाट आज आउँदै गरेको बस चाहिँ हाम्रो त्रिशुलीमा खसेछ। हजुर, तपाईँको त्यस्तो आफन्ती त कोही पर्नु भएको छैन नि त्यहाँ?
पोखराबाट आएको हुनाले अब आफन्ती भनेर अब नातागत रूपमा आफन्ती नपरे पनि सम्पूर्ण हाम्रो नेपाली नागरिक हो। अब कुन तरिकाले अब गाडी बिहान चाहिँ उज्यालो नहुँदै त्यस्तो खालको सूचना सुन्न पर्यो, एकदम दुःख लाग्यो। यो दुःखद घडीमा सम्पूर्ण दिवंगत आत्माहरूको चिरशान्तिको कामना गर्दै परिवारजनमा धैर्य धारणको लागि शक्ति मिलोस्, ईश्वरले शक्ति प्रदान गरून् भन्न चाहन्छु।
अरू के छ अब चाहिँ चेतन गोतामे चाहिँ अब अहिले पछिल्लो समयमा राजनीतितिर ढल्किँदै गर्दाखेरि सबभन्दा बढी राजनीतिक दलका गीत गाउने पनि चेतन गोतामे हो भनेर यहाँ बजारमा हल्ला छ अहिले चाहिँ, यो चाहिँ के साँचो हो कि झुटो हो?
राजनीतितिर ढल्किँदै गर्दा भन्नुभयो, फेरि म राजनीतितिर ढल्किएको होइन। एउटा सचेत कलाकारको नाताले अब पार्टीगत रूपमा चिनजान भएका, दलगत रूपमा, व्यक्तिगत रूपमा चिनजान भएका उम्मेदवारहरूले, पार्टीहरूले गीत गाउनुहोस् भन्छन्। अब मैले फेरि एउटा पार्टीको मात्रै गीत गाएको छैन। म हिजो माओवादी को गीतहरू चाहिँ मैले गाएँ। अहिले चाहिँ जस्तो धादिङमा हाम्रो धनबहादुर घले एमालेबाट उठ्नु भएको छ, उहाँको गीत गाइदिएको छु मैले। अनि अब देश बन्छ भनेर चाहिँ केही समय अगाडि मैले नै शब्द सङ्गीत गरेर एउटा चाहिँ नयाँ राजनीतिक शक्तिको मानौँ रासोपा लक्षित, राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित एउटा चाहिँ सकारात्मक परिवर्तनको गीत पनि गाएको छु। अहिलेको नेपाली कम्युनिस्ट पार्टीको गीत पनि गाएको छु र विभिन्न चाहिँ दलका विभिन्न व्यक्ति विशेष जस्तो अहिले प्रतिनिधि सभाको चुनाव हुँदैछ, त्यसको लागि चाहिँ विभिन्न दलका व्यक्तिहरू जो जो हामीबाट निकट हुनुहुन्छ, जसले हामीलाई सम्झिनुभयो, चेतन हुनुहुन्छ, चेतनले गीत गाइदिनुहुन्छ, बनाइदिनुहुन्छ भनेर सम्झिने धेरै जस्तो व्यक्ति विशेषको गीतहरू चाहिँ गाइयो यसपालि पनि।
अब ठिक छ, अब अन्तिममा म अब धेरै तपाईँलाई धेरै राजनीतिक कुरा मात्रै धेरै घोचेँ, तपाईँलाई अब रिस पनि उठ्यो होला होइन। अन्तिममा सोचेँ एउटा कुरा चाहिँ, अब तपाईँलाई चाहिँ भर्खरै भन्नुभयो तपाईँले पुरानाले नगरेका पनि होइनन् गरेका पनि हुन् भनेर भनिरहँदा अब पुरानाले आएर राम्रो गर्लान् कि जब अहिले हाम्रो नयाँ उठ्नु भएको छ रविहरू होइन बालेनहरू, उहाँहरूले आएर यिनी दुईवटा बिच अहिले यस्तो यो तकरार हुँदैछ अहिले, यो दुवैजनामा अब जसको सरकार बने पनि पुरानाले आएपछि त्यो खालको विकास गर्न सक्नुहुन्छ कि नयाँले बढी गर्लान् जस्तो लाग्छ?
हजुर हजुर। अब गर्न त कसले गर्छ उहाँहरूको, म जस्तो तपाईँले के गर्नुहुन्छ त तपाईँको आत्माको, तपाईँको मनको जिम्मा ठेक्का त मैले लिन सक्दिनँ हो।
हजुर
तपाईँ अहिले म गोङ्गबु जानुहुन्छ तपाईँ भनौँला मैले, तपाईँ फेरि यता ठमेलतिर गइदिनु होला हो, त्यस्तो हुन्छ।
हजुर
तर चाहिँ एउटा कुरा चाहिँ के हो, भदौ 23 र 24 को आन्दोलनले पुराना दलहरूमा एउटा भय पैदा गरेको छ।
हजुर
त्यसले गर्दा पुरानाहरू पनि अब गर्नुपर्छ, न कि त गर्नुपर्छ कि मर्नुपर्छ भन्ने स्थितिमा हुनुहुन्छ। झन्डै झन्डै मरिसकेका पनि हुन्। अस्ति भदौ 24 गते अलिकति चाहिँ सुरक्षा संयन्त्र चाहिँ अलिकति राम्रो कमजोर नभएको, कमजोर भएको भए
मरिसकेकै कमजोर भएको भए ज्यान पनि जान सक्थ्यो।
जान सक्थ्यो। अब प्रधानमन्त्री बालुवाटारमै झन्डै झन्डै 3-4-5 मिनटको फरक भयो भन्ने चाहिँ सुनिन्छ, देखियो के को सुनिन्छ हो, देखियो।
ए
त्यो परिदृश्य हामीले आफैले देखेको कुरा हो। अलिकति केही समय ढिलो भएको भए हिजोका धेरै मन्त्रीहरू, हिजो प्रधानमन्त्रीहरू बिचरा त्यो आज जस्तो एउटा कुरा चाहिँ मलाई त्यहाँनिर दुखेको कहाँनिर हो भने शेरबहादुर देउवाप्रति जुन अपमानित तरिकाले चाहिँ उहाँप्रति चाहिँ हातपात भयो, ठिक छ, उहाँले के कति राम्रो गर्नुभयो नराम्रो गर्नुभयो अहिले कति कुराहरू होलान्।
हजुर
हिजोको जेनजी अवस्थामै उहाँले पनि त विभिन्न चाहिँ यहाँको विकृतिसँग लडेर चाहिँ हिजोको जेनजी अवस्थादेखि नै लडेर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न पनि उहाँको ठुलो योगदान छ, ठुलो हात छ। राणा शासनका विरुद्ध लडेका, पञ्चायतका विरुद्ध लडेका, त्यत्रो राजनीतिलाई आफ्नो जीवन नै समर्पित गरेर राजनीति गरेका त्यस्तो पात्रलाई, त्यत्रो सम्मानित नेतालाई एउटा बुवा सम्झेर, बुवा जस्तो सम्झेर त्यति धेरै हातपात पनि नगरिदिनु भएको भए हुन्थ्यो। एउटा आवेग र उत्तेजनाले एउटा परिणाम राम्रो त ल्याउँदैन। अब एउटा कुरा चाहिँ त्यहाँनिर मलाई एकदमै दुःख लागेको, ठिक छ उहाँहरूलाई उहाँहरूको भौतिक सम्पत्ति जे जस्तो चाहिँ उहाँहरूले चाहिँ भ्रष्टाचार गर्नुभयो, लुट्नुभयो, थुपार्नुभयो, लुकाउनु भयो, त्यसलाई नियन्त्रण गरेर त्यो पैसा पनि त अब नियन्त्रण त भएन नि त, राज्यकरण त भएन होइन। राज्यको त्यो पैसा नजलाएर उहाँहरूको पनि त सोच चिन्तन राम्रो हुन्थ्यो भने त्यो पैसालाई नजलाएर प्रहरी प्रशासन थियो, सेना थियो, त्यो पैसालाई
हजुर, त्यो त गर्न सकिएन नि त, हामीले यत्रो वर्षसम्म गर्न नसकेको कुराले जनता गएर रिस पोख्या हो नि त्यहाँ त,
रिस त अब त्यही त भन्छु, आवेग र उत्तेजनाले कहिले पनि परिणाम राम्रो ल्याउँदैन।
जनतामा आक्रोश बढी भयो नि त।
आक्रोश त तपाईँमा छैन, ममा छैन, म गएँ त कहीँ जलाउन, म आवेग र उत्तेजनाले पिट्ने वा जलाउने त्यस्तो हुन्छ त हुन्न नि त। तर फेरि त्यो जेनजीले गरेको होइन जस्तो लाग्छ कि मलाई।
ए
विशुद्ध जेनजी चाहिँ के छ भने उहाँहरूको चाहिँ विशुद्ध आन्दोलनमै हुनुहुन्थ्यो जस्तो लाग्छ है।
आन्दोलनमा हो, घुसपेट हो भन्छन् सबैले।
घुसपेट भयो आन्दोलनमा अलिकति यहाँ शक्ति अनि अलिक अरू कुनै शक्तिले चाहिँ यहाँ अलिकति परिचालन गरेर जेनजीलाई बदनाम गर्न खोज्यो कि भन्ने पनि लाग्छ। एउटा दृश्य एउटा त्यस्तो पनि देखिन्छ, हाम्रो सोच पनि जान्छ त्यहाँनिर। तर अरू जतिसुकै जेसुकै भए पनि त्यति एउटा चाहिँ एउटा राजनीतिक ठुलो सङ्घर्षबाट आएका एउटा सम्मानित नेतालाई कम्तीमा हातपात चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ मनमा लागिरहेको थियो मलाई चाहिँ।
अब तपाईँलाई चाहिँ पुराना नेता होइन, जस्तो हाम्रो प्रचण्ड, केपी अनि शेरबहादुर, तिनमध्ये मनपर्ने एउटा नेता चाहिँ छान्न पर्ने कसलाई छान्नुहुन्छ तपाईँले?
यो तिनजना मध्ये त मैले पुष्पकमल दाहाल प्रचण्ड नै रोज्छु, किनभने उहाँ अलिकति डाइनामिक हुनुहुन्छ, परिस्थिति अनुसार त्याग्न सक्ने, परिस्थिति अनुसार आफूलाई बदल्न सक्ने एउटा क्षमता भएको नेता भएको हुनाले यो तिनवटा मध्ये चाहिँ मलाई प्रचण्ड मनपर्छ।
किन उहाँलाई? हजुर हजुर, तपाईँले प्रचण्डको धेरै तारिफ पनि गरिरहनुहुन्छ बेला बेला।
मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र मान्ने जनताले प्रचण्डको तारिफ गर्नुपर्छ।
अब प्रचण्डजीको तारिफ गरिरहँदा अब अहिले आएका नयाँ नयाँ मध्ये रवि, बालेन र हाम्रो सविताजी हुनुहुन्छ अहिले होइन, तिनवटा मध्ये एउटा त तपाईँले मनैदेखि मनपर्ने, उहाँले चाहिँ यति गर्न सक्नुहुन्छ है भन्ने खालको चाहिँ तपाईँले कसलाई ठान्नुहुन्छ?
यो तिनवटा मध्ये चाहिँ के गर्न सक्नुहुन्छ सक्नुहुन्न त्यो आफ्नो ठाउँमा छ। अलिकति व्यक्तित्वको हिसाबले मलाई सविता गौतम मनपर्छ,
हजुर, के छ उहाँको चाहिँ त्यो तपाईँलाई त्यो मनपर्नु कारण चाहिँ के हो?
व्यक्तित्वको हिसाबले। एउटा प्रष्ट वक्ता, अध्ययनशील एउटा युवा नेत्री भएको हुनाले मनपर्छ तिनवटा मध्ये।
हजुर, ल ठिक छ। अब चाहिँ के छ चेतन गोतामी चाहिँ गीत सङ्गीतमा के हुँदैछ? अब गीत सङ्गीत अब राजनीति मात्रै आउँछन्, तपाईँको अरू गीत अलिक सुन्न कम पाइएको छ पछिल्लो समयमा, के तयारी हुँदैछ?
अहिले तयारी हुँदैछ, जस्तो दुईवटा जस्तो गीत मेरो तयारी हुँदैछ। अब यो चुनावको सरगर्मी देशभरि बढिरहेको हुनाले अहिले यो बिचमा चाहिँ हामीले अहिले व्यावसायिक गीतहरूलाई, व्यावसायिक धारको गीतहरूलाई अहिले चाहिँ अलिकति केही छोटो समय अलिकति थाती राखेर चुनाव पछाडि यो मतगणना सकिए पछाडि बल्ल बजार व्यवस्थापन गर्ने सोच गराइराखेको छु।
त्यसपछि नयाँ नेपाल बन्दै गर्दाखेरि नयाँ नयाँ गीत आउँछन्।
नयाँ नेपाल त कसरी बन्ला र? नयाँ नेपाल त हिजो 64मा बनाउने कोसिस गरेको हो, अब अहिले त्यही छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अब नयाँ मानिएको छ। अब आउने नयाँको नयाँ चाहिँ के हो? अब सङ्घीय लोकतान्त्रिक
अब जनताले चाहिँ अब नयाँ बन्छ भनिराख नि त। अब जस्तो रविहरू र बालेनहरू घर घरमा पुगिरहँदा देशैभरि उहाँको क्रेज छ, उहाँले नयाँ सरकार ल्याउनुहुन्छ, नयाँ नेपाल बन्छ भन्ने एउटा नारा छ नि त अहिले।
नयाँ नेपाल उहाँहरूले बनाउनुहोस्, शुभकामना छ, साँच्चीकै नयाँ नेपाल बनोस्। लोकतन्त्रको विकल्प सायद लोकतन्त्र नै होला, त्यहाँभन्दा अन्य विकल्प केही छैन होला।
हजुर,
त्यहाँभन्दा नयाँ केही उहाँहरूले ल्याउनु भएछ एजेन्डा र विचार भने उहाँहरूलाई त हाम्रो सधैँ स्वागत छ, सधैँ शुभकामना छ, सधैँ शुभेच्छा छ। देश र जनतालाई हानि नोक्सानी दुःख दर्द नहोस्। देश र जनताले पुरानोलाई विस्थापित गरेर नयाँ आएर देश र जनताले सुख पाउँछ, शान्ति पाउँछ, राष्ट्रिय स्वाधीनता जोगिरहन्छ भने नयाँले आउँदा एकदमै राम्रो।
तर कसैबाट कहीँबाट परिचालित हो र कसैले चाहिँ जस्तो अब धेरै नबोलौँ, कहीँबाट कतैबाट कुनै शक्तिहरूबाट परिचालित हो भने विचार गरौँ। नेपाली जनतालाई पटक पटक इतिहासदेखि रोएको रोएछन् नेपाली जनता, दुःख पाएकै पाइछन्। ती जनतालाई फेरि चाहिँ नयाँ नयाँ रूपमा चाहिँ दुःख दिने कष्ट चाहिँ यहाँहरूले नगरिदिनुहोस् भन्छु म।
जस्तो कलाकारहरू अहिले सबैजना प्राय भनौँ न, सबैजना नभनौँ होइन, तर कलाकारहरू पनि यो पार्टी त्यो पार्टी होइन, कसैले एमालेको गीत गाउने, कसैले काङ्ग्रेसको गीत गाउने, कसैले माओवादीको गीत गाउने, कसैले रासोपाको गीत गाउने होइन। कलाकारहरू पनि भनौँ न, कोही रासोपाबाट उठ्नु भएको छ, कोही अब माओवादीबाट उठ्नु भएको छ, कोही काङ्ग्रेसबाट उठ्नु भएको छ होइन, सबै आफ्नो ठाउँबाट उठ्नु भएको छ। अब कलाकारहरू नै यसरी राजनीति पेसामा लागिसके पछाडि कलाकारिता पेसा धान्ने चाहिँ कसले?
राजनीतिमा लाग्नु अब जस्तो छ यस्तो छ, यसको नजिर चाहिँ अब जसले राजनीतिक चेतना अलिकति राजनीतिक सङ्घर्ष बुझेको छ, राजनीतिक चेतना छ, भोलि गएर त्यहाँ आफूले पाएको जिम्मेवारी अब मजाले चाहिँ कार्य सम्पादन गर्न सकिन्छ, जनतामा एउटा आशा दिएर त्यो आशालाई फेरि चाहिँ परिणामको रूपमा चाहिँ ल्याउन सकिन्छ भन्ने लाग्छ, उहाँहरूले राजनीति गर्दा राम्रो। तर हाम्रो देशमा चाहिँ एउटा लोकप्रियताको आधारमा अहिले पछिल्लो समय देखिएको परिदृश्य हो यो। अब लोकप्रियताको आधारमा अब यसको अलिकति यहाँ चाहिँ जनमत हुनसक्छ भन्ने आधारमा अलिकति पार्टीहरूले पनि त्यो अनुसार कलाकारलाई प्रयोग गरेको जस्तो देखिन्छ कि होइन, प्रयोग गरेको जस्तो देखिन्छ। अब साँच्चीकै एउटा परिवर्तन ल्याउन सक्छु भन्ने क्षमता आफूभित्र छ र त्यो क्षमता जनता सामु चाहिँ लागू गरेर जनतामा केही चाहिँ परिवर्तन दिन सकिन्छ भन्ने लाग्दा पनि राम्रो। अन्यथा केही केही अंश कलाकारहरू अथवा पत्रकारहरू राजनीतिमा लाएर पत्रकारिता हराउने, केही कलाकारहरू राजनीतिमा लाएर कलाकारिता हराउने, विस्थापित हुने भन्ने त हुँदैन। हामी छँदैछौँ कला क्षेत्रमा।
जस्तो अघि भन्नुभयो नि चितवनमा रेणु दाहाल र सोभिता गौतमजी दुवैजना उठ्नु भएको छ होइन, तपाईँले भन्नुभएको छ रेणु दाहालले जित्नुपर्छ, यसको मतलब तपाईँले सोभिता गौतमले हार्नुपर्छ भन्नुभयो। सिधै भन्नु भएको छैन, सुन्नु न मेरो प्रश्न होइन, तर रेणु दाहालले जित्नुपर्छ किन, सोभिता गौतमले हार्नुपर्छ चाहिँ किन त?
हार्नुपर्छ पनि भनिनँ। रेणु दाहालले आफ्नो कार्य सम्पादन राम्रो एउटा कुशलताका साथ कार्य सम्पादन गर्नुभएको छ। उहाँमा चाहिँ एउटा हुटहुटी पनि छ, प्रचुर सम्भावना पनि छ र अनुभव भएको नेता पनि हो। उहाँले गरेर देखाउनु भएको पनि हो। एउटा महानगर चाहिँ प्रमुखको हैसियतले उहाँले जति गर्नु पर्थ्यो, उहाँको मापदण्डभित्र जति पऱ्यो उहाँले गर्नुभयो मजाले। अब एउटा सांसदको रूपमा उहाँले के गर्नुपर्छ त्यो पनि गर्नुहोला। त्यस कारणले उहाँले जित्न पर्छ सांसदको रूपमा। एकचोटि हेरौँ होइन, महानगरको प्रमुखको रूपमा उहाँले गरेका कामहरू हेरियो, प्रशंसायोग्य छ, सारा देशले प्रशंसा गरेका छ। यो रासोपाका केही अलिकति रासोपालाई पनि, रासोपाका पनि नभनौँ, रासोपा समर्थक केही साथीहरूले अलिकति एउटा अभियान जस्तो चलाउनु भएको छ, घन्टी घन्टी घन्टी, त्यस्तो पनि होइन, तर एउटा राम्रो काम गरेकालाई चाहे जुनसुकै पार्टीको होस् समर्थन गर्नुहोस् भन्छु म चाहिँ। अनि त्यो कारणले उहाँले आफ्नो कार्य सम्पादन राम्रोसँग गरेर जनता सामु देखाउनु भएको हुनाले रेणु दाहालले जित्न पर्छ र सोभिता गौतमले हार्नुपर्छ चाहिँ म भन्दिनँ। तर अघि मैले भनेको थिएँ तपाईँहरूसँगै कि सोभिता गौतम चाहिँ रेणु दाहालको विरुद्ध नउठेर अन्यत्र कतै अरू कुनै चुनाव, अरू कुनै क्षेत्रमा चुनाव लड्नु भएको भए उहाँको जितको सम्भावना पनि थियो र जित्न पनि पर्थ्यो। फेरि त्यत्तिको राम्रो नेताले
यसको मतलब तपाईँले भन्न खोज्नु भएको स्वतः रेणु दाहालले यसपालि चितवनमा फेरि पनि जित्नुहुन्छ,
जित्नुहुन्छ डेफिनेटली। त्यो अब त्यो अहिले माहौल, त्यो माहौल
हार्नुभयो भने चाहिँ?
हार्नुभयो भने त फेरि उहाँहरूले त्यही अनुसार आफ्नो जनतामा आफ्नो जनताको मुद्दाहरू उठाइरहनु होला है। फेरि चाहिँ त्यो हार्नै फेरि जित्नु नै हुन्छ, फेरि हार्नुहुन्न नै त भन्न पनि मिलेन, तर जित्नुहुन्छ जहाँसम्म उहाँले जुन किसिमको काम गर्नुभएको छ चितवनका जनताले त्यति न्याय गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ। यदि हारिहाल्नु भएछ भने पनि त उहाँ एउटा सशक्त राजनीतिकर्मी हो। उहाँले राजनीति गर्न एउटा चाहिँ हिजो एउटा सङ्घर्षशील चाहिँ यात्राबाट उदाउनु भएको नेता हो। उहाँलाई हार्नु र जित्नुसँग त्यत्रो ठुलो कुरो होला जस्तो त मलाई लाग्दैन। यद्यपि हारे पनि उहाँले जनता सामु आफ्नो चाहिँ मुद्दा, जनताको मुद्दा चाहिँ लिएर हिँडिरहनुहुन्छ। अस्ति भन्नुभएको थियो, मैले सुनेको थिएँ, हारे पनि म जनताको मुद्दा उठाइरहन्छु भन्नुभएको
जस्तो केही नेताहरू कमेडी पनि देखिन्छन्, केही नेताहरूको कुरा हेर्ने हो भने गफ एकदमै धेरै पनि देखिन्छ होइन।
थियो।
जस्तो हर्क साम्पाङजी पनि उठ्नु भएको छ होइन, उहाँ कस्तो लाग्छ तपाईँलाई?
हर्क साम्पाङ अलि मौलिक लाग्छ, एउटा मौलिक भाषा शब्दहरू प्रयोग गर्ने नेता, आफूमा जे छ त्यो प्रष्ट चाहिँ बाहिर देखाउने नेता। अब कतिपय कस्तो हुन्छ भने चरित्र चाहिँ बाहिर देखिने चरित्र र आफूभित्रको चरित्र त मान्छेमा सबै फरक फरक हुन्छ नै, तर पनि आफूभित्र जे छ, जे बोल्न मन लाग्छ, जे छ त्यो बोलिदिने एउटा नेता चाहिँ हर्क साम्पाङ। अब एउटा
कतिपयले त पागलको रूपमा पनि लिन थालिसक्नु भएको छ कि
त्यस्तो भन्नु हुँदैन, त्यस्तो भन्नु हुँदैन। उहाँको आफ्नो आचरणलाई एउटा त्यत्रो चाहिँ महानगर के अरे उपमहानगर सम्हालेको नेतालाई त्यसो भनौँ हुन त देखिन्छ नि त। अब तपाईँले भनेको शब्द जस्तो तपाईँले अरूले भनेका शब्द प्रयोग नगर्नुभयो होइन, कमेन्टमा बौला भन्छन्, पागल भन्छन्, साँचो सत्य बोल्ने मान्छेलाई त बेकुफै भन्छन् नि अहिले त, यहाँ त बौला पागल भन्छन्।
पागल भन्छ।
तर हर्क साम्पाङ एउटा राम्रो चाहिँ स्थापित नेता हो, उदयमान नेता हो। अब भोलिको अब चुनावले देखाउला के कसो हुन्छ, तर धरानलाई उहाँले जुन किसिमले, धराने जनतालाई जुन किसिमले उहाँले सेवा सुविधा दिन खोज्नुभयो, उहाँले पनि जित्नुपर्छ, जिते हुन्थ्यो भन्ने चाहिँ मेरो शुभकामना।
अब जम्मा दुईजना नेताको कुरा गर्छु। पहिला पत्रकार हुनुहुन्थ्यो हाम्रो ऋषि धमलाज्यू, अहिले महावीर पुन होइन।
हजुर हजुर।
अब महावीर पुनजीको ज्यूको त अब भिडियोहरू हेर्ने हो भने एउटा रमाइलो पनि हुन्छ। उहाँ एकदमै भनौँ न दायाँ बायाँ कोही नलिकन एक्लै आफ्नो लागि एक्लै लडिराख्नु भएको।
भएको मौलिक बोलीचाली भएको नेता भने मैले, त्योभन्दा अझै मौलिक एउटा आचरणको नेता, अब नेता भनौँ, अब उहाँ त चाहिँ अब एउटा वैज्ञानिक हुनुहुन्छ महावीर पुनज्यू, एकदमै हाम्रो गाउँघरको ठुल्दाई जस्तो, माइला दाई जस्तो होइन, साइला दाई जस्तो एकदमै मौलिक तरिकाले बोल्ने, साँचो कुरा बोल्ने। तपाईँहरूलाई मभन्दा योग्य अरू कोही छ भने उता भोट हाल्नु होला, होइन भने अब चुनावमा यस्तो भन्छन् उस्तो भन्छन् गर्दैनन्, अब मैले गर्छु जस्तो लाग्छ भने मलाई भोट हाल्नु होला भनेर सिधा सादा बोल्ने मान्छे एकदमै राम्रो लाग्छ, मौलिक लाग्छ, मनपर्छ मलाई उहाँको बोलीचाली यता त्यता मनपर्छ, गतिविधि। अब ऋषि धमला दाइले पनि अब राम्रो प्रयास त गरिरहनु भएको छ, तर त्यत्तिको राम्रो अभिनय त चलचित्रमा गरे भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई। त्यता गएर त्यो अभिनय गर्नभन्दा एउटा चलचित्र जस्तो उहाँ एलिजा म्याम उहाँकै होइन अभिनेत्री पनि हो नि त, बरु उहाँकै चलचित्रमा एउटा राम्रो अभिनय, एउटा राम्रो चरित्रमा, राम्रो क्यारेक्टरमा अभिनय गरे भए हुन्थ्यो जस्तो लाग्छ।
श्रीमती फिल्म बनाए
किनभने एउटा ऊर्जाशील चाहिँ पत्रकार चाहिँ हो, उहाँमा क्षमता के कसो होला त्यो अब फेरि मैले अलिकति बुझ्न सक्दिनँ। उहाँको बेला बखतमा चाहिँ अवतारहरू बदलिन्छन्, त्यसले गर्दा खासै बुझ्न सकिँदैन। नेताको रूपमा भन्दा उहाँ पत्रकार नै ठिक हुनुहुन्थ्यो, अन्त नेताको रूपमा जुन किसिमले उहाँले गरे सो चाहिँ गतिविधि देखिन्छ, त्यो क्यारेक्टर चाहिँ चलचित्रमा साह्रै राम्रो हुन्थ्यो।
राजनीतिमा त्यति त्यो सुहाउँदैन
त्यति धेरै चाहिँ नाटक चाहिँ राजनीतिमा सायद पर्दैन होला जस्तो लाग्छ।
है। ल ठिक छ, यो व्यस्त समयको लागि तपाईँलाई धन्यवाद छ। हामी फेरि पनि भेट्नेछौँ, अहिले छुट्टिन्छौँ।
धन्यवाद छ एउटा कलाकारलाई राजनीतिक प्रश्न गरेर एउटा गाली खुवाउने जुन चेष्टा गर्नुभयो।
तपाईँलाई के लाग्छ, गाली खानुहुन्छ जस्तो लाग्यो?
यस्तो छ, अब दुनियाँमा सर्वसम्मत भन्ने चिज केही पनि हुँदैन। गालीबाट टाढा भाग्न पनि परेन, तालीदेखि हौसिन पनि परेन। कहिलेकाहीँ गाली खाएर आफूलाई फेरि सजग बनाउन पनि पर्छ र तालीले हौसिएका मान्छेलाई कहिलेकाहीँ गालीले फेरि ठाउँमा राख्छ। तपाईँले यो प्रयास गर्नुभयो, 2-4 दिन अगाडिदेखि फोन गरिरहनु भएको थियो, दाइ बोलाउँ बोलाउँ। यो अवसरको लागि दुवैजना मिडियाका साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र साँचो बोलेका कुरालाई चाहिँ आत्मसात गरिदिनु होला, गलत बोलेका कुरालाई चाहिँ सल्लाह सुझाव दिनुहोला सभ्य भाषामा भन्न चाहन्छु सम्पूर्ण दर्शकमा। धन्यवाद।